यस्तो क्राइसिसको बेलामा नेपालले 400 मेगावाट विद्युत बेचिरहेछ, यो महत्त्वपूर्ण होइन? यो क्रेडिट एकजना कुलमान घिसिङले लिएको छैन, लिनु पनि हुँदैन। हामी सबैले गर्दाखेरि आज विद्युत प्राधिकरणको एउटा मुहार फेरेको छ। करिब 6 वर्ष अगाडि नै हामी लोड सेडिङ अन्त्य गर्न सक्यौँ। त्यो हाम्रो पहिलो उपलब्धि थियो, ठुलो उपलब्धि थियो। यो वर्ष एक वर्षमा हामी 15-16 अरब कमाउँछौँ, 5 वर्षभित्र वर्षकै हामी 2 खरबभन्दा बढी कमाउँछौँ भनेर हाम्रो प्रोजेक्सन छ। हामी त्यो लाइनमा गइरहेको छौँ। जुम्ला सदरमुकाममा बत्ती हुने बेलामा रामेछापको एक काठमाडौँबाट नजिकैको गाउँमा, मेरो गाउँमा बत्ती थिएन। कर्णालीका विकट ठाउँहरूमा विद्युतीकरणको लागि हामीले करिब करिब 25 अरबको कार्यक्रम लगेका छौँ। उहाँले अस्ति आएर दोस्रो कार्यकालमा कर्णालीको विद्युतीकरणलाई प्रायोरिटी दिनु पर्यो भनेर भन्नुभएको थियो। मेरो पहिलो कार्यकालदेखि नै कर्णाली लगायतको विद्युतीकरणको हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रम अहिले एक्जिक्युसनमा गएको छ। जुम्ला र कालीकोटको होल जिल्लाको विद्युतीकरणको एउटा फाइल मैले स्वीकृत गरेर आएको छु, टेन्डर स्वीकृत गरेर आएको, करिब 1.5 अरबको टेन्डर स्वीकृत गरेर आएको छु। हिजो विद्युत प्राधिकरणले एउटा ट्रान्सफर्मर फेर्न पनि सरकारलाई पैसा गुहार्नु पर्थ्यो। आज 50 अरब विद्युत प्राधिकरणले आफै लगानी गर्दैछ विद्युतीकरण गर्न र यो चाहिँ सिस्टम अपग्रेड गर्न। नेपालमा कुनै चिजको अहिलेसम्म भाउ घट्छ? घटेको छ? छैन। भाउ घटाएर विद्युत प्राधिकरणले 16-16 अरब, अब अर्को वर्ष करिब 30 अरब नामा होला। अब विद्युत प्राधिकरणले लगानी गर्नुपर्छ, लगानी बढाउनुपर्छ, देशमा ठुलो परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि केही लगानी हामीले कमाउन पनि दिनुपर्छ प्राधिकरण। ऋण पनि नआउने अनि क्वालिटीको सप्लाई चाहियो, रिलायबल सप्लाई चाहिँ कहाँबाट ल्याउने है? चाइनामा इनर्जीको क्राइसिस छ, एक महिना त उद्योग बन्द भएको छ चाइनामा, अस्ति 6 दिन उद्योग बन्द भएको छ। इन्डियामा क्राइसिस छ, बङ्गलादेशमा क्राइसिस छ, श्रीलङ्कामा क्राइसिस छ। विद्युत प्राधिकरणको 6 वर्षको अवस्था कन्टिन्यू भएको भए त्यो पेन्सन पनि खान पाउँथ्यो कि पाउँथेन, त्यो चाहिँ गम्भीर कुरा थियो। आज त कम पेन्सनको चाहिँ 100% ग्यारेन्टी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित अध्यक्ष र प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आज मलाई यो कर्मचारी कल्याण परिषदको 25औं वार्षिक उत्सवमा यहाँ विद्युत प्राधिकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेताहरूको जमघट गराएर यहाँ हामीसँग प्राधिकरणको विषयमा केही बोल्न पाउँदा ज्यादै खुसी लागेको छ। कर्मचारी साथीहरूले धेरै राखिसक्नु भएको छ। विद्युत प्राधिकरणका कर्मचारी साथीहरू ट्रेड युनियनका 4वटा, पहिला 3टा थियो, अहिले 4वटा भएको छ। सबै ट्रेड युनियनका साथीहरू, सबै कर्मचारी साथीहरूको संयुक्त प्रयासले वास्तवमा विद्युत प्राधिकरण एउटा ठुलो परिवर्तन ल्याउन सफल भएको छ। यो हामी सबैको प्रयास हो। यो क्रेडिट एकजना कुलमान घिसिङले लिएको छैन, लिनु पनि हुँदैन। हामी सबैले गर्दाखेरि आज विद्युत प्राधिकरणको एउटा मुहार फेरेको छ। विद्युत प्राधिकरण एउटा पब्लिक अर्गनाइजेसन, देशको एउटा आशाको केन्द्र बनेको छ। यस्तै संस्थाहरूले देश बनाउने हो। अब विद्युत प्राधिकरणको कुरा गरिरहँदाखेरि हिजोको कुरा, म पनि 26-27 वर्ष भइसकेँ विद्युत प्राधिकरणभित्र। एक वर्ष मेरो ग्याप भयो। लोड सेडिङ थियो, लोड सेडिङ 18 घन्टासम्म चल्यो। लोड सेडिङ अन्त्य भयो, हामीले लोड सेडिङ अन्त्य गर्न सक्यौँ। करिब 6 वर्ष अगाडि नै हामी लोड सेडिङ अन्त्य गर्न सक्यौँ। त्यो हाम्रो पहिलो उपलब्धि थियो, ठुलो उपलब्धि थियो। लोड सेडिङ अन्त्य भनिरहँदाखेरि 60% जनताले जहाँ विद्युत थियो त्यो विद्युत भएको ठाउँमा लोड सेडिङ अन्त्यको कुरा हामीले गऱ्यौँ। जहाँ जहाँ विद्युत थियो त्यहाँ लोड सेडिङ अन्त्य भयो।
धेरैजसो सहरी क्षेत्र, जिल्लाका सदरमुकामहरूमा लोड सेडिङ अन्त्य भयो। तर जहाँ बत्ती नै पुगेको छैन, 24 घन्टा लोड सेडिङ थियो, त्यसलाई विद्युतीकरण गर्न, त्यसको लागि हामीले विद्युतमा पहुँच पुर्याउन हाम्रो अर्को चुनौती थियो। हामीले विगत 4-5 वर्षभित्र 60% विद्युतीकरणको अवस्थालाई 100 वर्षमा 60% हाराहारीमा हामी विद्युतीकरणको अवस्था थियो। अहिले करिब करिब ग्रिडको विद्युत मात्रै 93% पुगेको छ। यो हाम्रो अर्को उपलब्धि हो, ठुलो उपलब्धि हो। हामीले गाउँ गाउँमा विद्युतीकरण गरेको छ। अघि ज्ञानेन्द्र साईजीले भन्नुभयो जुम्लामा लोड सेडिङ, जुम्लामा बत्ती नै छैन। जुम्ला सदरमुकाममा बत्ती हुने बेलामा रामेछापको काठमाडौँबाट नजिकैको गाउँमा, मेरो गाउँमा बत्ती थिएन। नेपालको धेरै गाउँहरूमा बत्ती थिएन। कर्णालीका सदरमुकाममा पञ्चायतकालमै माइक्रो हाइड्रोहरू, स्मल हाइड्रोहरू बनेको थियो, त्यहाँ बत्ती थियो। र धेरै ठाउँमा वैकल्पिक ऊर्जा केन्द्रबाट सोलर र केही गरेर बत्ती बलेको थियो। तर काठमाडौँबाटै नजिकका वरिपरि गाउँहरूमा, जिल्लाहरूमा बत्ती थिएन। रामेछाप, काभ्रे, सिन्धुपाल्चोक यी गाउँमा जानुभयो भने काठमाडौँबाट नजिकै 1 घन्टा जाने ठाउँमा पनि बत्ती थिएन। अहिले देशैभरि हामीले विद्युत पुर्याएका छौँ। विकट ठाउँहरूमा अहिले उहाँले भन्नुभएको कर्णालीका विकट ठाउँहरूमा विद्युतीकरणको लागि हामीले करिब करिब 25 अरबको कार्यक्रम लगेका छौँ। उहाँले अस्ति आएर दोस्रो कार्यकालमा कर्णालीको विद्युतीकरणलाई प्रायोरिटी दिनु पर्यो भनेर भन्नुभएको थियो। मेरो पहिलो कार्यकालदेखि नै कर्णाली लगायतको विद्युतीकरणको हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रम अहिले एक्जिक्युसनमा गएको छ। अहिले म्यासिभ रूपमा त विद्युतीकरणको कार्यक्रम चाहिँ अगाडि बढेको छ। अहिले भर्खरै पनि मैले जुम्ला र कालीकोटको होल जिल्लाको विद्युतीकरणको एउटा फाइल मैले स्वीकृत गरेर आएको छु, टेन्डर स्वीकृत गरेर आएको, करिब 1.5 अरबको टेन्डर स्वीकृत गरेर आएको छु। र यो विद्युतीकरणको कार्यक्रम विकटताको कारणले केही ढिलो होला, तर देशभरि ग्रिड पुग्ने अवस्थामा पुगेको छ। 1-1.5 वर्ष लाग्ला। यो हाम्रो लागि ठुलो सफलता हो। वास्तवमा यो विद्युतीकरणको कार्यक्रम देशैभरिकै चलिरहेको छ। हाम्रो विद्युत प्राधिकरणले केही कमाएको छ, त्यो सबै विद्युतीकरणमा लगाएका छौँ। यो नेपालमा विद्युतको एक्सेस पाउनुपर्छ भनेर यति हुँदा हुँदै पनि बत्ती त जान्छ, झ्याप्प झ्याप्प बत्ती जान्छ। अनि लोड सेडिङ भयो भन्नुहुन्छ, कर्णालीमा त बत्ती नै आउँदैन भन्नुहुन्छ। कर्णालीमा रोड पुगेको कति वर्ष भयो होला? पहिला त ट्र्याक रोडै खुलेको, त्यो 6 महिना पनि चल्थ्यो, चल्दैन थियो। अलिअलि गरेर ग्राभेल पुग्यो, त्यसपछि पिच हुनलाई वर्षौँ लाग्यो। बत्ती पनि त्यही हो। पहिला एक्सेस पुग्नु सबभन्दा महत्त्वपूर्ण छ, त्यसलाई पिच गर्नलाई केही समय लाग्छ। भन्नुको मतलब त्यस्तो रिलायबल सप्लाईको लागि हामीले कर्णालीको रिलायबल सप्लाईको लागि तपाईँको कोहलपुरदेखि जुम्लासम्म 132 केबीको ट्रान्समिसन लाइन बनाइरहेछौँ। दैलेखसम्मको टेन्डर भएर काम भइरहेछ। भनेपछि 132 केबी लाइन अब तपाईँ त्यो एरियाको जति पनि प्रोजेक्ट ल्याउनुहोस्, तल पनि आउँछ, माथि पनि जान्छ र त्यो 24 घन्टा आउने सिस्टम बन्छ। अहिले नै हामीले करिब 35वटा सबस्टेसन कर्णालीमा मात्रै बनाउँदैछौँ यो प्याकेजहरूमा। भनेपछि रिलायबिलिटी र क्वालिटी अहिलेको प्राथमिकता हो। अहिले हामी त्यसैमा लागिरहेछौँ। यसलाई दुईवटा कुराहरू, लगानी चाहिन्छ, हेभी लगानी चाहिन्छ, केही समय पनि लाग्छ। म यसमा यति भने र विद्युत प्राधिकरण हिजो म आउनुभन्दा केही वर्ष अगाडि तलब खानलाई ब्याङ्कबाट ऋण लिएर तलब खाइरहेको अवस्था हो नि त। तलब खानलाई ब्याङ्कबाट ऋण लिनु पर्थ्यो, एक रुपियाँ पैसा क्यास थिएन। आज विद्युत प्राधिकरण 16 अरब एकै वर्षमा नाफा गर्न सक्ने अवस्थामा पुग्यौँ। 35 अरब हाम्रो जुन क्युमुलेटिभ घाटा थियो त्यसलाई माइनस गरेर प्लसमा हामी 25-26 अरब पुग्यौँ।
यो अवस्था त वास्तविकता हो नि। र हिजो विद्युत प्राधिकरणले एउटा ट्रान्सफर्मर फेर्न पनि सरकारलाई पैसा गुहार्नु पर्थ्यो। आज 50 अरब विद्युत प्राधिकरणले आफै लगानी गर्दैछ विद्युतीकरण गर्न र यो चाहिँ सिस्टम अपग्रेड गर्न र विभिन्न प्रोजेक्टहरूमा आफै लगानी गर्ने अवस्थामा पुगेको छ। यति मात्रै होइन, यति त गऱ्यौँ, नाफा गऱ्यौँ, तर म आएपछि हामी विगत 4 वर्षमा 3 चोटि विद्युतको भाउ घटाएका छौँ। पहिलोचोटि 15% घटायौँ, दोस्रोचोटि 5% जति घटायौँ, तेस्रोचोटि अस्ति मात्रै मन्त्रीज्यू आएपछि 1% करिब करिब 4-5% घटाएका छौँ। 25%, 20देखि 25% भाउ घटाएर यो नेपालमा कुनै चिजको अहिलेसम्म भाउ घट्छ? घटेको छ? छैन। भाउ घटाएर विद्युत प्राधिकरणले 16-16 अरब, अब अर्को वर्ष करिब 30 अरब नाफा होला गर्दैछ नि। यो परिवर्तन हो, छैन। आज हरेक मेरो 18 लाख ग्राहकले, डोमेस्टिक ग्राहकले 30 रुपियाँ तिर्छ, फ्रीमा इनर्जी बालिरहेछ। 30 रुपियाँ मात्रै तिर्छ। कर्णालीको एउटा गाउँमा, गाउँको एउटा घरमा मलाई विद्युत पुर्याउनलाई एभरेजमा 2 करोड रुपियाँ लाग्छ, 2 करोड रुपियाँ एभरेजमा। तर दिनमा के अरे महिनामा मैले 30 रुपियाँ पाउँछ। मेरो त्यो कर्णाली बेलको कर्मचारी, कर्णाली मात्रै होइन, पहाडिया क्षेत्रको सबै ठाउँमा कर्मचारीको तलबलाई पनि पुग्दैन। तर यो राज्यको दायित्व हो, गर्नुपर्छ। राज्यको अब्लिगेसन हो, त्यहाँको जनताले विद्युत पाउनुपर्छ। विद्युत आएपछि अरू एक्टिभिटिजहरू बढ्छ, त्यो हिसाबले हामी गरिरहेछौँ। र 30 रुपियाँ तिर्न हाम्रा गाउँ गाउँका जनतालाई गाह्रो मान्छन्, तर 800 रुपियाँ इन्टरनेटमा महिनाको तिर्न खुसी साथ तिर्छन्। 500 रुपियाँदेखि 1000 रुपियाँ हरेक छोराछोरीको मोबाइलमा रिचार्ज गर्नलाई खुसी साथ गर्छ। मेरो एउटै कुरा के हो भने अब विद्युत प्राधिकरणले लगानी गर्नुपर्छ, लगानी बढाउनुपर्छ, देशमा ठुलो परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि केही लगानी हामीले कमाउन पनि दिनुपर्छ प्राधिकरणले। यो भएको हुनाले अहिले हामीले अब धेरै कुरा आउँछन्, विद्युत प्राधिकरण नाफा किन विद्युत प्राधिकरण नाफा गर्ने? नाफा गर्ने संस्थै होइन यो। यो विद्युत प्राधिकरणले नाफा गर्न दिने हो, यो प्राइस घटाउनु पर्यो, विद्युत प्राधिकरणको सबै प्राइस घटाउनु पर्यो। अब विद्युत प्राधिकरणलाई कमाउन पनि नदिने, अब बजेट पनि नआउने, ऋण पनि नआउने, अनि क्वालिटीको सप्लाई चाहियो, रिलायबल सप्लाई चाहिँ कहाँबाट ल्याउने है? ट्रान्सफर्मर पनि पड्किन्छ, सबस्टेसन पनि पड्किन्छ, लाइन पनि पड्किन्छ, अनि कहाँबाट दिने हो? यो चाहिँ गम्भीर विषय हो। अब हामीले लगानी गर्नुपर्छ, 5-10 वर्ष लगानी गरौँ, कमाउँ, त्यसपछि नेपालमा विद्युत आम पब्लिकलाई सित्तैमा निःशुल्क दिन सकिने अवस्थामा पुग्छौँ। लगानी गरौँ, जापानको जस्तो सिस्टम बनाऊ। जापान त्यत्तिकै अहिलेको सिस्टममा आएको होइन, वर्षौँ लगानी खरबौँ रुपियाँ लगानी गरेको छ उनीहरूले भित्रभित्र, त्यो लगानी चाहियो। अब अहिले उहाँले भन्नुभयो अब विद्युत प्राधिकरणले यो विद्युत बेच्ने होइन, विद्युत इन्डियामा बेच्ने होइन, यहीँ खपत गर्ने हो। कसैले पनि खपत गर्ने भन्ने, खपत नगर्ने भन्ने, खपतै गर्ने हो, खपतै गर्ने हो। नेपालमा खपत गरेरै धनी हुने हो। तर यहीँ दिउँसभरि यहाँ बत्ती बलेको छ? छैन नि, राति मात्रै बल्छ नि। त्यो नबलेको बत्ती कहाँ लाने, कहाँ पठाउने मैले? अनि त्यो नबलेको बत्ती खेर फाल्यो भने अनि डबल पैसा लागेन मलाई। हो, डिमान्ड त कहिले पिक पुग्छ, कहिले तल आउँछ। त्यो सबै कुरा एक युनिट पनि विद्युत चाहिँ खेर नफाल्नु चाहिँ महत्त्वपूर्ण छ। त्यो भनेको एक्सपोर्टै हो। हिजो मलाई एकदमै पीडा हुन्थ्यो, 5-6 वर्ष अगाडि 10 मेगावाटको चाहिँ इनर्जी पनि पाउँछ भने अब चाहिँ उता नेपालगञ्जतिर लाइन जोड्ने, 33 केबी पनि लाइन जोड्नु पर्यो, धनगढीतिर भए पनि लाइन 10 मेगावाट पनि थप आउँछ कि भने लाइन जोड्न कुद्थ्यौँ, दिल्लीमा गएर 10 मेगावाट पनि थप दिनु पर्यो भनेर रिक्वेस्ट गर्थ्यौँ। आज विश्वमा इनर्जीको क्राइसिस भएको बेलामा युरोपमा इनर्जीको क्राइसिस छ, चाइनामा इनर्जीको क्राइसिस छ। एक महिना त उद्योग बन्द भएको छ चाइनामा। अस्ति 6 दिन उद्योग बन्द भएको छ, इन्डियामा क्राइसिस छ, बङ्गलादेशमा क्राइसिस छ, श्रीलङ्कामा क्राइसिस छ। यस्तो क्राइसिसको बेलामा नेपालले 400 मेगावाट विद्युत बेचिरहेछ। यो महत्त्वपूर्ण होइन? यो गम्भीर विषय हो। यो बेचेको भनेको विद्युत प्राधिकरणले बेचेको पनि कति प्राइसमा? दिनमा 10 करोडको विद्युत बेच्छौँ। प्राइस कति? राति बेलुकाको पिकमा 3-4 घन्टा 12 रुपियाँ आइसी, म अहिले भर्खर उहाँलाई देखाउँदै थिएँ। र दिनभरिको एभरेज प्राइस भनेको 7 रुपियाँ 30 पैसा आइसी, 7 रुपियाँ 40 पैसा छ आज। भनेको 12 रुपियाँ एभरेजमा दिनभरिको इलेक्ट्रिसिटीको प्राइस। यति प्राइस पाइरहेको छ, दिनमा 10 करोड रुपियाँ आइरहेको छ। त्यो के आइरहेछ? आइसी आइरहेको छ। आइसी भनेको के हो? डलर हो। डलर खर्च गरेर आइसी किन्नु परिरहेछ। श्रीलङ्का यति सम्पन्न देश हो, सम्पन्न देश पनि कोल्याप्स हुँदो रहेछ नि एउटै कारणले, डलर भएन। हाम्रो पनि यहाँ डलर नहोस् त के हालत हुन्छ? तपाईँ जतिसुकै सम्पन्न भन्नुहोस् न, आज तपाईँ 80-85 दिनमा हामीले 6 अरब रुपियाँ आइसी, 6 अरब बराबरको आइसी कमायौँ नि। यो वर्ष एक वर्षमा हामी 15-16 अरब कमाउँछौँ, 5 वर्षभित्र वर्षकै हामी 2 खरबभन्दा बढी कमाउँछौँ भनेर हाम्रो प्रोजेक्सन छ। हामी त्यो लाइनमा गइरहेछौँ। यो एक्सपोर्ट गर्ने भन्ने होइन, एक्सपोर्ट खपत गएर बचेकोलाई एक्सपोर्ट गर्ने हो। कुन चाहिँ देशमा वर्षमा 25%, 20देखि 25%ले डिमान्ड बढेको छ? नेपालमा अहिले 20देखि 25%ले डिमान्ड बढिरहेछ। इलेक्ट्रिसिटीको डिमान्ड कहिले कहीँ पनि त्यसरी बढ्दैन। त्यो भएको हुनाले अहिले हाम्रो डिमान्ड पनि बढिरहेछ। खपतै गर्ने हो, खपत गरेर बाँकी रहेको विद्युत खेर फाल्ने होइन, बेच्ने नै हो। अहिले हामीले बङ्गलादेशसम्म पनि कुरा गरिरहेछौँ। बङ्गलादेशले पनि किन्नलाई एकदम इच्छुक छ। हामी चाँडै नै बङ्गलादेश पनि पठाउँदैछौँ र नेपालको विद्युत बङ्गलादेश पनि जान्छ। यति भन्दै गर्दाखेरि विद्युत प्राधिकरणले ठुलो चेन्ज ल्याएको छ। यहाँको लस, यहाँको चुहावट हिजो 26%को हाराहारीमा थियो, आज 15%मा झरेको छ। र हिजो विद्युत प्राधिकरणलाई हाम्रा कर्मचारी साथीहरूले धेरै डिमान्ड राख्नुभयो, रिटायर भएका कर्मचारीले पनि डिमान्ड राख्नु भएको छ। आज विद्युत प्राधिकरण नाफामा गएको हुनाले उहाँहरू पनि फुकी फुकी एउटा डिमान्ड सब चाहिँ पूर्ति गर्यो भने अर्को डिमान्ड राख्नुहुन्छ, अर्को गर्यो भने अर्को राख्नुपर्छ। यो स्थिति किन आयो त भन्दा विद्युत प्राधिकरण नाफामा गयो। नाफामा नगएको भए त तपाईँले गर्न सक्नुहुन्थ्यो। विद्युत प्राधिकरण हिजो मलाई थाहा छ नि, 6 वर्ष अगाडि तपाईँहरूले 10% इन्सेन्टिभ खाउँ भन्दा पनि अख्तियारले चिठी लेख्थे, लोड सेडिङ गर्ने, घाटामा खाने, इन्सेन्टिभ खाने तिमीहरू भन्थे, होइन? तर विगत 3-4 वर्षमा हामीले के के गर्यौँ तपाईँहरूलाई थाहा छ। कति इन्सेन्टिभ बढायौँ, कति ओटी बढायौँ, कति तपाईँको चाहिँ बिमा बढायौँ, बिमा 36 महिनालाई 42 52 महिना बनायौँ। यी सबै गर्दा कसैले सोधेको छ? अनि वार्षिक उत्सवमा हामी करिब 15,000 दिन सक्ने भयौँ, सबै कुरो भयो नि त। यो त हिजो आँपको बोटमा आँपै थिएन, अहिले आँप धेरै फलेको छ। फेरि त्यो आँप समाप्त गर्ने हिसाबले तल चाहिँ फेदै काट्ने हो भने भोलि पाउनुहुन्न फेरि। त्यो भएको हुनाले अहिले तपाईँले राखेको कुरा जायज हो। हिजो रिटायर भएका कर्मचारी साथीहरूले राखेको कुरा पनि जायजै होला। हामी त्यहाँ पनि कुरा गरिरहेका छौँ। रिटायर भएका कर्मचारीहरूले एउटा कुरा चाहिँ, म पनि रिटायरै हो, एउटा कुरा हामीले सोच्नुपर्ने विषय चाहिँ के हो भने विद्युत प्राधिकरणको 6 वर्षको अवस्था कन्टिन्यू भएको भए त्यो पेन्सन पनि खान पाउँथ्यो कि पाउँथेन, त्यो चाहिँ गम्भीर कुरा थियो। आज त पेन्सनको चाहिँ 100% ग्यारेन्टी गरेका छन् विद्युत प्राधिकरणले, त्योभन्दा बढी पनि दिन सक्छ।